विशेष गरेर 15 जुलाई 2021 को दिन मैले आफ्नो पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अध्यक्ष पद अनि पार्टीबाट नै राजीनामा दिएको थिएँ। त्यो सबैलाई थाहा भएको कुरो हो। तत्पश्चात हाम्रो एउटा समूह थियो जसले मसँग जोडेर बसिरहे, पहाडमा होस्, तराईमा होस् या डुवर्समा। समूहमा एउटा वैचारिक एउटा कुरोहरू उत्पत्ति भएर आयो, सृजना भएर आयो, जसमा त्यसलाई तेस्रो अध्यायको नामले प्रचलितै भनौँ, नाम सबैले तेस्रो अध्याय नै भने। र 15 जुलाई पश्चात पटक पटक पत्रकार सम्मेलनमा होस् या इन्डोर मिटिङतिर होस् या कोही बेला कसैले सोद्धा होस्, मैले यही भन्ने गर्थेँ कि तेस्रो अध्यायले कुनै न कुनै एक दिन राजनीतिक रङ लिनेछ र यो राजनीतिक एउटा रङ लिएर जनताको सेवामा जानेछ। फलस्वरूप 164 दिन बादमा म लगायत खरसाङका विधायक डाक्टर रोहित शर्मा, भूतपूर्व विधायक रोहित शर्मा, हामी कलकत्तामा हामीले अल इन्डिया तृणमूल कङ्ग्रेसमा हामी सामेल भयौँ। मैले त्यसै दिन त्यहाँ प्रेसमा बोलिदिएको थिएँ कि म मेरो व्यक्तिगत स्वार्थको लागि म अल इन्डिया तृणमूल कङ्ग्रेसमा आएको होइन, सम्पूर्ण पहाड तराई र डुवर्सको आम नागरिक साथसाथै भारतीय गोर्खाहरूको सामूहिक स्वार्थको निम्ति अल इन्डिया तृणमूल कङ्ग्रेसमा आएको हो। अनि त्यसले गर्दाखेरि अहिले अल इन्डिया तृणमूल कङ्ग्रेसमा हामी सामेल भइसकेपछि तपाईँले गर्मा गर्मी भन्नुहुँदैछ, हुन त अब गर्मा गर्मी कतिको छ मलाई त, मैले त थर्मोमिटर त कहीँ लगाएको छुइनँ। जनताको अगाडि गएर दार्जिलिङकोमा थर्मोमिटर कतिमा जाँदैछ भनेर त गरेको छुइनँ। तर यति चाहिँ हो, पोजिटिभ रेस्पोन्स चाहिँ आउँदैछ। अल इन्डिया तृणमूल कङ्ग्रेसमा आउने र पहाडको लागि के गर्ने, तराईको लागि के गर्ने, डुवर्सको लागि के गर्ने, यो केवल पहाडबाट मात्रै होइन, तराई डुवर्सबाट पनि हुने। र सायद अब केही दिन पश्चातदेखि अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल हुने कार्यक्रमहरू, प्रक्रियाहरू सुरु हुन्छ होला। सायद यसले सकारात्मक सन्देश दिइरहेको छ। र आज राज्य सरकार अल इन्डिया तृणमूल कङ्ग्रेसको छ र राज्य सरकारबाट हुनुपर्ने जनताको लागि सेवा या जनताको जे जति पनि समस्याहरू अहिले छन्, यदि राज्य सरकारको बाट हुने समाधानको निम्ति हामी आश्वस्त छौँ, विश्वस्त छौँ, यो हामी अवश्य पुरा गर्छौँ।
दाजु, केही दिन अघि मात्र तपाईँले टिएमसीमा समर्थन गर्नुभएपछि है, त्यति बेला तपाईँले बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्ने जुन स्टेटमेन्ट पनि सुनियो है, र यसले जुन यो स्टेटमेन्ट तपाईँले दिनुभयो, यसले कुन सन्दर्भमा तपाईँले यो स्टेटमेन्ट दिनुभएको थियो र पहाडका यी जनताहरूलाई प्रधानमन्त्री भएको पश्चात है यहाँनिर पहाडलाई के फाइदा यसले पुर्याउँछ?
यसमा यो प्रश्नमा धेरै गहिराइ छ, यसले धेरै ओजन बोकेको छ तपाईँको प्रश्नमा। अहिले घडी अल इन्डिया तृणमूल कङ्ग्रेसले आफ्नो पार्टी विस्तार गर्न विभिन्न भारतको अन्य राज्यहरूतिर गइरहेको छ अनि त्यहाँबाट समर्थन पनि प्राप्त भइरहेको छ। उहाँहरूको आफ्नो एउटा पार्टी विस्तार भइरहेको छ र आगामी 2024 को आम चुनावमा, लोकसभाको चुनावमा सायदै भारतीय जनता पार्टीको प्रतिद्वन्द्वी गर्दै नरेन्द्र मोदीको जुन वर्तमान प्रधानमन्त्रीको एउटा च्यालेन्जको रूपमा सुश्री ममता ब्यानर्जी आउने प्रबल सम्भावना पनि देखेको छ। यो कुरो सबैले किटान गरेर भनिँदैछ अनि अहिले राजनीतिक मानसपटलमा राष्ट्रिय स्तरमा यो कुरो चलिरहेको छ। अब हामीलाई त्यसले के फाइदा पुर्याउँछ र मैले किन प्रधानमन्त्री उहाँ हुनुपर्छ भन्ने, आज स्वर्गीय सुभाष घिसिङज्यूको आन्दोलनमा तस्ताक पनि काङ्ग्रेसको प्रधानमन्त्री थिए, राजीव गान्धी थिए, त्यस पश्चात धेरै प्रधानमन्त्रीहरू आए। प्रधानमन्त्री कालमा 3वटा राज्य ससाना राज्य पनि बनिए। पछिबाट धेरै प्रधानमन्त्रीमा याददाश्त पत्र, गोर्खाको समस्या लिएर याददाश्त पत्रहरू चढाएको पहिलाका प्रधानमन्त्रीदेखि लिएर अहिलेसम्म धेरैलाई चढाए पनि, तर उनीहरूले त्यो याददाश्त पत्रलाई एउटा डस्टबिनमा फ्याँकिदिए जस्तै अहिले अनुभव भइरहेको छ। किनभने यदि त्यो याददाश्त पत्रमा ले काम गरेको हुँदो त सायद अहिलेसम्म हाम्रो आङमा घाम लाग्ने थियो होला। र जे जति पनि गोर्खाको समस्या हुन्छ र समस्याको निम्ति जे जति पनि आन्दोलन हुन्छ र आन्दोलन अरू जग्गा नभएर दार्जिलिङ केन्द्रित नै हुन्छ। दार्जिलिङ केन्द्रितले नै सर्वभारतीय स्तरको गोर्खाहरूलाई लिएर जान्छ। र आज सुश्री ममता ब्यानर्जीलाई गोर्खाहरूको समस्यालाई लिएर उहाँलाई धेरै अवगत छ, हामीले बताइरहनु पर्दैन। र त्यसै कारण उहाँले बारम्बार आएर दार्जिलिङको एउटा चौरस्ताको समागममा पनि भन्नुभएको थियो, गोर्खाहरूको चिनारी र सुरक्षाको निम्ति म बोलिदिन्छु। त्यति बेला भन्नुभएको एउटा रेस्पोन्सिबल चेयरमा बस्ने व्यक्तित्वले पब्लिकमा बोलिदिएका हुन्। तत्पश्चात चुनावको दौरान 2021 त भन्दिनँ, 2019 को चुनाव जति बेला भयो त्यति बेला नक्सलबाडीको जनसभाबाट पनि त्यो बोलिदिए, साथसाथै कालचिनीको जनसभामा पनि उहाँ बोल्नु भएको थियो कि गोर्खाहरूको चिनारी र सुरक्षा चाहिँ म गर्छु भनेर। र आज उहाँलाई जे कुरो पनि अवगत छ, जानेको छ, बुझेको छ, यदि उनै मुख्यमन्त्रीले उहाँकै मुखारबिन्दबाट यो भनिसकेपछि आज गोर्खाको समस्या, यो पहाडको समस्या, तराई र डुवर्सको समस्या जान्ने जो व्यक्ति आज मुख्यमन्त्री छ, उहाँ चाहिँ गएर भोलिको दिनमा 2024मा प्रधानमन्त्री बनिदियो भने सायदै हामीले याददाश्त पत्र बुझाइरहने कुनै कुरा आउँदैन, औचित्य रहँदैन। केवल हामीले उहाँलाई चाहिँ हामी तपाईँको पार्टीमा छौँ, हाम्रो समस्याको समाधान कस्तो प्रकारले गर्नुहुन्छ गरिदिनुहोस् र एउटा संवैधानिक दर्जा दिनुहोस् भन्नुसम्मको लागि चाहिँ मैले त्यो प्रसङ्गमा चाहिँ भनेको हुँ।
दाजु, केन्द्र र
यो पिपिएस भन्ने एब्रिभिएसन शब्द मेरो डिक्सनेरीबाट निस्किएको होइन है। यो पिपिएस भन्ने शब्द चाहिँ भारतीय जनता पार्टीको दलबाट निस्केको एब्रिभिएसन हो, जसलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर तिनवटा शब्दहरू छन्। अनि त्यस पश्चात उहाँको एलायन्स पार्टीहरू जति छन्, गठबन्धनमा रहेका पार्टीहरू जति छन्, जिएलए भयो, सिपिआरएम भयो, गोर्खा लिग को एक समूह छन्, त्यो अनेक उहाँहरू छन्, उहाँहरूकोबाट जन्मेको हो। त्यसले गर्दाखेरि पिपिएस बारेमा म त्यति अनभिज्ञ पनि मतलब यो छुइनँ, किनभने कारण त्यो त जसले जन्मायो उसले नै जान्दछ। र यति हो पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्दाखेरि, पिपिएसको कुरा गर्दाखेरि अब यो अहिलेसम्म क्लियरली डिफाइन भएको छैन कि वर्णित भएको छैन कि पिपिएस के हो, अलग राज्य गोर्खाल्यान्ड कि सिक्स सेड्युल कि युनियन टेरिटोरी या अन्य कुनै व्यवस्था। जसले जन्मायो उनीहरूले नै भन्नु सकेको छैन भने त्यो प्रश्नको उत्तर म त दिनु सक्दिनँ, किनभने मैले अघि नै भनिहालेँ यो पिपिएस मेरो डिक्सनेरीबाट या मेरो मुखारवृत्तबाट जन्मेको एब्रिभिएसन र शब्दहरू चाहिँ होइन। तर आज हेर्नुहोस्, पिपिएस यदि बङ्गालभित्रको हाम्रो यो माथि पहाड र तराई र डुवर्सको लागि मात्रै सोचेर बोलेको हो भने सर्वभारतीय स्तरको गोर्खाहरूको लागि चाहिँ के सोचेको छ फेरि केन्द्र सरकारले, भारतीय जनता पार्टीले? र आज जसले यो कुराहरू निस्किँदैछ उनीहरूले चाहिँ के खालि पिपिएस चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ यही पहाडको लागि मात्रै या तराईलाई लिएर मात्रै या डुवर्सलाई लिएर मात्रै, अरू भारतवर्षभरि छरेर बसेको गोर्खाहरूको लागि चाहिँ के सोचेका छन्, यो चाहिँ उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि आज यो पिपिएस मेरो शब्दमा भएकोले गर्दाखेरि तपाईँले प्रश्न गरेर बारम्बार यो मैले एभ्री
होइन, यो पिपिएस त राज्य स्तरीयबाट पनि केही दिन अघि मात्र मुख्यमन्त्री पहाड खरसाङमा आएको भ्रमणको अवधिमा उहाँले पनि एउटा राज्य स्तरीय पिपिएसको पनि उठान गरेको छ नि।
होइन उहाँले त होइन सुन्नुहोस्, होइन त्यसमा मैले तपाईँको कुरा मैले बुझेँ कि उहाँको एउटा प्रशासनिक बैठक खरसाङमा भएको थियो गत महिना। उहाँले के भन्नुभयो, तिमीहरूको स्थायी राजनैतिक समाधान के हो त्यो चाहिँ यहाँको राजनैतिक दलहरूलाई दिएको छ नि जिम्मा, तिमीहरूले मलाई लेखेर बुझाउनु डिसेम्बर महिनाभित्रमा भनेको थियो हो, बुझाउनु र म हेर्छु तिमीहरूको चाहिँ। उसले त क्लियर भनेको छ नि, तिमीहरूलाई कस्तो चाहिन्छ, के चाहिएको। मैले भनेको जस्तै म पनि पिपिएस बुझेको छैन, उसले पनि पिपिएस बुझेको छैन, तिमीहरूलाई चाहिँ के चाहिन्छ अब त्यो मलाई लेखेर दे भनेको थियो। डिसेम्बर गएर जनवरी लागिसक्यो भाइ, अर्को वर्ष लागिसक्यो, जसलाई जिम्मा दिएको थियो उनीहरूले बुझाएन भाइ होइन। मेरो चाहिँ पिपिएस हो भने पिपिएस होइन, म चाहिँ सँग सामेल हुनुभन्दा अगाडि चाहिँ नर्थ इस्ट काउन्सिल जसलाई डोनर पनि भनिन्छ, जो 7वटा राज्य उतापट्टि छ, एउटा राज्य सिक्किम यता छ, बिचको यो भाग डुवर्स तराई र दार्जिलिङ पहाडलाई लिएर चाहिँ त्यो हाल्नुपर्छ भनेको छु मैले एउटा। अर्को कुरो त्यसमा न पश्चिम बङ्गालको डिभिजन छ, विभाजन पनि छैन, त्यो हुने कुरो हो। अनि कन्टिन्युटी नै पर्छ। अनि त्यस्तै प्रकारको background, political background, cultural background, economic background, सबै ब्याकग्राउन्ड भएको त्यही क्षेत्रको लाई त्यो नर्थ इस्ट काउन्सिलमा गाड्नुपर्छ भन्ने एउटा माग हो। त्यसलाई मैले एउटा समाधानको हिसाबले हेरेको छु। अर्को चाहिँ हो, गोर्खाल्यान्ड अहिले सम्भव छैन। जो मानसिकता, राजनैतिक मानसिकता दिल्लीमा छ, उनीहरूले अहिले हामीलाई गोर्खाहरूलाई त्यो नजरले हेरेको छैन। र आजसम्म हामीले सैकडौँ सन्तानलाई शहीद बनायौँ, धेरै दुःख पायौँ, तर हामीले कुनै प्रकारको त्यसको मूल्याङ्कन पनि भएन अनि त्यसको हामीले फल पनि पाएको छैनौँ। भनेपछि अब गोर्खाको समस्या, पश्चिम बङ्गालमा बस्ने गोर्खाको समस्या अलगै छ, आसाममा बस्नेको अलगै छ, अन्य प्रान्तमा बस्नेको समस्या अलगै छ। तर त्यो समस्याहरूको समाधान गर्नको हेतु हामीले एउटा प्यान इन्डिया स्ट्याचुरी बडी बनाउनु पर्छ, जो चाहिँ कुनै राज्यलाई विभाजन पनि छैन। जसरी एङ्ग्लो इन्डियन कम्युनिटीको लागि एउटा संविधानले एउटा प्रावधान दिएको छ, उहाँलाई एउटा के भन्नु त्यो संविधानको दायराभित्र राखिदिएको छ। भनेपछि अल इन्डिया मतलब यो एङ्ग्लो इन्डियन माइनोरिटीलाई कम्युनिटीलाई जस्तो गोर्खाहरूलाई पनि त्यस्तो खालको एउटा संविधानको उयसमा हालिदियोस् र एउटा pan India statutory body all India Gorkha assembly बनाइदियोस् भन्ने चाहिँ यो कुरो चाहिँ मैले दुईवटा कुरो चाहिँ भएकै कुरो कलकत्तामा राखेको छु। अब यसलाई उहाँले लिएर अगाडि जाने नजाने उहाँहरूको हो, तर मेरो व्यक्तिगत तौरबाट लिखित रूपमा माग्दाखेरि मैले यो दिइसकेको छु। उहाँ यहाँको अरू अरू पार्टीलाई माग्दाखेरि दियो दिएन, म अहिलेसम्म दिएको छैन जस्तो लाग्छ मलाई दिइसक्यो, तर मैले त बुझाएर आएको। अब उहाँले यो माथि स्टडी गर्नु नगर्नु उनीहरूको हो, होइन। म यहाँको एउटा भुक्तभोगी भएकोले गर्दाखेरि आज मैले जनाइदिएँ, नर्थ इस्ट काउन्सिलमा काम गर्छ तपाईँको यो डुवर्स, सिलगढी तराई, जलपाइगुडीको माथिको भाग, अलिपुरद्वारको माथिको भाग, कुमारग्रामदेखि सट्टै लिएर यहाँ सिक्किम र नेपाल बोर्डरसम्म, उता भुटान बोर्डरसम्म, आसाम बोर्डरसम्म गर्नुपर्छ। यो तपाईँहरूले गरेर पठाउनुपर्छ, यो सेन्ट्रलको कुरो हो, तर तपाईँहरूले स्टेटले एनओसी दिएको हुनुपर्छ। यो मैले राखिदिएको छु। अर्को कुरो, पश्चिम बङ्गालभित्रको हामी गोर्खा भएकोले गर्दा अल इन्डिया गोर्खा एसेम्ब्ली गऱ्यो भने अहिले कुनै राज्य पनि विभाजन पनि हुँदैन। तर यति हो, हाम्रो 22वटा राज्यमा मोटामोटी हाम्रो गोर्खा सन्तानहरू बस्ने गर्छन्। अन्य राज्यहरूमा मध्येहरूमा 22वटा राज्यमा चाहिँ अहिले हामीले जुन चाहिँ ल्याउँदाखेरि एउटा पपुलेसन, साइजेबल पपुलेसन हामी पाउँछौँ गोर्खाहरूको। यी राज्यहरूकोबाट चाहिँ 22वटा राज्यबाट चाहिँ गोर्खाहरूको प्रतिनिधि लिएर एउटा प्यान इन्डिया स्टेट बडी बनाइदियो भने उनीहरूले चाहिँ जुन जुन राज्यमा गोर्खाहरूको जे जे समस्या हुन्छ त्यो बोलिदिन्छ सरकारलाई भन्ने चाहिँ मैले चाहिँ त्यति चाहिँ राखिदिएको छु।
होइन, तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ जुन गोर्खाल्यान्ड अहिले सम्भव छैन भन्दै हुनुहुन्छ र यो राज्य केन्द्र स्तरीय जुन एउटा पिपिएसमा पहिलो वार्ता भयो है र अहिले दोस्रो वार्ताको जुन एउटा चलफल चलिरहेको छ र ती राज्य केन्द्र सरकारसँगको जुन नजिक रहेका या घटक दलहरूले पटक पटक भनिरहेछ यो गोर्खाल्यान्डको मुद्दालाई राखेर नै हामी पिपिएस गठन गरिरहेको छौँ भन्ने छ नि, अडन छ नि उनीहरू, के छ?
होइन भाइ, गोर्खाल्यान्डको विषयमा त त्रिपक्ष वार्ता र दुई पक्षको वार्ता त नि यो प्रथम दोस्रो होइन। कहिलेदेखि तपाईँले हेर्नुहोस् न, इतिहास पल्टाएर हेर्नुहोस् न, कुन कुन सरकार, कङ्ग्रेस सरकारदेखि लिएर भएर आएको नि त, दिल्लीमा कङ्ग्रेस सरकार हुँदादेखिको लिएर अहिले मोदी सरकारसम्म कतिपल्ट भइसक्यो भाइ, तर त्यसको छिनाफाना त भएको छैन। आज जम्मू काश्मीरलाई 3 टुक्रा बनायो, 370 आर्टिकललाई हटायो, कसैको कन्सेन्ट लिएन, त्यहाँको नेतृत्वहरूलाई नजरबन्द गरेर भने 1 वर्ष 1.5 वर्ष नजरबन्द गरेर राखेर भए पनि आर्टिकल 370लाई हटाइदिए पनि साथसाथै 3 टुक्रा, जम्मू अलगै, काश्मीर अलगै, लद्दाख लेहलाई अलगै बनाइदियो। त्यो राजनैतिक इच्छा शक्ति भएको दलले आज भारत सरकार चलाउँदैछ भने आज उनीहरूकोमा यदि गोर्खाहरूप्रति खोट छैन भने र यो सेन्सिटिभ एरियालाई, स्ट्रेटेजिक एरियालाई प्रति उनीहरूको एकदमै सहानुभूति छ र यो हेर्छ भने, नेसनल इन्ट्रेस्टको हेर्छ भने उनीहरूले त्यो गर्नु सक्ने थियो, तर अहिलेसम्म गर्नु सक्दैन। जहिले पनि चुनावमा अब म्युनिसिपालिटी इलेक्सन आउँदैछ भाइ, गोर्खाल्यान्डको इस्यु जन्मिन्छै जन्मिन्छ म्युनिसिपालिटी इलेक्सनमा फेरि हेर्नुहोस्, यस्तो छ अब यहाँको विडम्बना चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिलेसम्म चाहिँ लाग्छ जस्तो लाग्दैन, गोर्खाल्यान्ड हुन्छ जस्तो लाग्दैन। गोर्खाल्यान्ड गर्भमा पनि आएको छ जस्तो चाहिँ लागेको छैन। त्यसले गर्दाखेरि जुन कुरो अहिले सम्भव छैन त्यतापट्टि किन आफ्नो एनर्जी लस गर्ने? तर यहाँ त पहाडमा, तराईमा, डुवर्समा यति विभिन्न समस्याहरू छ, त्यो समस्याको समाधान गर्नको निम्ति आज राज्यको सत्तारूढ पार्टी नै अल इन्डिया तृणमूल कङ्ग्रेसमा भएकोले गर्दाखेरि उहाँहरूको परिवारको एउटा सदस्य भएर हामीले यो समस्याहरूको समाधान गर्नुपर्छ। यो चाहिँ एउटा बुद्धिमत्ता हुन्छ।
यहाँका केही क्षेत्रीय दलहरू कसरतमा, चुनाव कसरतमा लागि परेका छन् भने केही घटक दलहरू भने यसको विरोधमा लागिरहेछ र तपाईँले यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
होइन, जिटिए चुनाव यो स्टेट सब्जेक्ट म्याटर हो र म अथोरिटी होइन कि गराउनुपर्छ नगराउनु हुँदैन। अहिले नगराउनु पनि भन्नु सक्दिनँ, म गराउनु पनि। स्टेट गभर्मेन्टले यदि यहाँको माहौल ठिक छ भने गराउँछ, ठिक छैन किनभने हेर्नुहोस् 2005मा डिजिएसको म्याद सकेर पनि त्यस्ता स्वर्गीय सुभाष घिसिङज्यू एडमिनिस्ट्रेटर बस्दाखेरि पनि केही भएन। त्यत्रो वर्ष 6 महिना बसेन, त्यस्तो 6 महिना त कतिपल्ट एक्सटेन्सन गरेर बस्यो बस्यो। र अहिले पनि त्यो एडमिनिस्ट्रेटर चलाउँदाखेरि पनि आपत्ति त छैन, तर अब त्यो एउटा अटोनोमस बडी भएकोले गर्दाखेरि चुनाव गराउँछ गराउँदैन यो म कमेन्ट गराउन सक्दिनँ, गर्न सक्दिनँ। गराउँदा पनि ठिकै छ, नगराउँदा पनि ठिकै छ। यो स्टेट सब्जेक्ट, स्टेट गभर्मेन्टको कुरोलाई म स्टेट गभर्मेन्टको प्रतिनिधि पनि होइन, अनि त्यो स्टेट गभर्मेन्टको कुनै चौकीमा पनि नभएकोले गर्दाखेरि सायद यो प्रश्नको उत्तर दिनु मेरो लागि ठिक पनि होइन, उचित होइन।
दाजु, यो जुन चुनावी है, यो राजनीतिकमा चुनावी त हुन्छ हुन्छ, त्यति बेला भोलिको दिनमा भविष्यमा गएर तपाईँ यो चुनावी मुद्दामा, चुनावी पक्षमा त्यति बेला अंशग्रहण गर्ने के कस्तो?
होइन, यस्तो हो, हेर्नुहोस्, जति बेला म गोर्खा जनमुक्ति मोर्चामा थिएँ, मैले अनित थापालाई चाहिँ मैले भनेको थिएँ कि तिमीले प्रशासन चलाऊ, म सङ्गठन चलाउँछु र म भोलिको दिनमा चुनाव लड्दिनँ भनेर त्यस्ताको मैले एउटा आधिकारिक बयान पनि दिएको थिएँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा हुँदाखेरि। तर अहिले म त्यो पार्टीमा पनि छुइनँ, त्यो पदमा पनि छुइनँ। अनि आज मैले अल इन्डिया तृणमूल कङ्ग्रेसको मा सामेल भइसकेपछि भोलि कलकत्ताको हाई कमान्डले, अल इन्डिया तृणमूल कङ्ग्रेसको हाई कमान्डले तैँले जनताको सेवाको निम्ति तँ यो चुनावमा जानुपर्छ, तँलाई यो प्रकारले हामी जनसेवामा पठाउँदैछौँ भनेर यदि उहाँहरूले आदेश दिन्छ, निर्देश दिन्छ भने त्यो स्वीकार हुन्छ। हेर्नुहोस्, म अहिले पार्टीको सुप्रिमो म होइन, पहिलासम्म म पार्टीको सुप्रिमो थिएँ कुनै एउटा क्षेत्रीय दलको, त्यसले गर्दा मैले आफ्नो बयान राखेँ। तर आज उहाँहरूले यदि चाहेर तँ यो इलेक्सनमा लड्नुपर्छ, तँ यो इलेक्सनको लागि यो क्यान्डिडेट हो भनेर प्रोजेक्ट गरेर दियो भने अवश्य म चुनावमा भाग लिएको हुन्छु जनताको सेवाको निम्ति।
दाजु, अहिले यो समर्थनको कुरामा आउँ अलिकति है। यो जनसमर्थन भनेको यहाँका क्षेत्रीय राजनीतिक दल र टिएमसी, धेरै अन्य दलहरू पनि एकअर्कामा है अहिले जनसमर्थन बटुल्नेमा लागि परिरहेको देखिरहेको छ र तपाईँ?
हेर्नुहोस्, व्यापक मात्रामा अघि नै मैले भने तपाईँको पहिल्यै प्रश्नमा भनिहालेँ, एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ। हामी अहिले क्रिसमसको कारणले गर्दा म 24 तारिक मात्रै जोइन गरेको, 25 तारिक त क्रिसमस चाहिँ बडा दिन थियो, त्यसले गर्दाखेरि क्रिसमसको एउटा फेस्टिभ मुड थियो, त्यहाँदेखि नयाँ साल यस्तो भएकोले गर्दाखेरि धेरै कार्यक्रममा विलम्ब हुन गयो। तर आउँदो दिनहरूमा तपाईँले पहाडमा मात्र होइन, तराई र डुवर्समा पनि व्यापक मात्रामा अल इन्डिया तृणमूल कङ्ग्रेसलाई समर्थन दिनेको जमात तपाईँले देख्नु।